सम्पूर्णमा खै नमस्कार, नमस्कार भन्नुहोस्। म त गुरुआमा के के हो, नमस्कार भन्नुहोस् भनेर आइहालेछ, माफ माग्छु है, माफी चाहन्छु। र विशेष गरी आज 27 जुलाई 2025 लङभ्यू पङ्खाबारी अम्बोटिया लङभ्यू समष्टिको तत्त्वावधानमा गत वर्ष झैँ गर्दै आइरहेको यो हाम्रो शहीद दिवसको श्रद्धाञ्जली कार्यक्रम आज हामी यहाँ प्राङ्गणमा गर्न गइरहेको छौँ। र सर्वप्रथम वरिपरि ईश्वरले बास गरेको स्थान, एकातिर साई मन्दिर, भगवान बाबालाई चरण कमलमा नमन गर्दै मेरो माथिल्लोतिर भगवान बुद्ध अनि श्री कृष्ण भगवानको मन्दिर उहाँ नमन गर्दै अनि मेरो पछाडिपट्टि पनि भगवान बुद्धको सबै सबैलाई नमन गर्दै उपस्थित आजको यस कार्यक्रमको सभापति महोदय आदरणीय दाई मण्डल छेत्रीज्यू अनि उपस्थित पङ्खाबारी लङभ्यू अम्बटे समष्टिका सम्पूर्ण मेरा आदरणीय श्रद्धेय वरिष्ठ नागरिकवृन्द दाजुहरूलाई अनि आमा दिदीबहिनी लगायत हाम्रो समष्टिका पञ्चायत प्रधान तिनैजना यहाँ उपस्थित छ। पाण्डु, घयाबारी 3 अनि सेन्टमेरी 3 का पञ्चायत प्रधान अनि समिति सदस्य अनि पञ्चायत सदस्यवृन्द लगायत पङ्खाबारी अम्बटिया लङभ्यू समष्टिका भातृ सङ्गठनहरू, भारतीय गोर्खा प्रजातन्त्री मोर्चाका युवा सङ्गठन, ब्लकका सभापति सचिव सदस्यवृन्द, नारी शक्तिका सभापति सचिव, आइसिडिएसका मेरा प्रिय दिदीबहिनीहरू, कर्मी अनि सहकर्मी अनि आशाका मेरा दिदीबहिनीहरू, छोरीहरू लगायत युवाका सम्पूर्ण मेरा समष्टिभरिकै युवा दाजुभाइ दिदीबहिनी अनि नानीहरू जति पनि विद्यार्थी र अन्तमा मेरा अति नै आदरणीय श्रद्धेय मेरा शहीद परिवारका जसको निम्ति आज हामीले यस कार्यक्रम गरेका छौँ र ती शहीदहरूलाई अन्तरात्माबाट हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उनका परिवारबाट आउनुभएका उहाँका धर्मपत्नी, उहाँका छोरा बुहारी, छोरी जो जो पनि आउनुभएका छन् ती शहीद परिवारका सम्पूर्ण सम्पूर्णलाई मेरो आन्तरिक हृदयबाट न्यानो न्यानो अभिवादन एवं उनीहरूलाई नमन गर्न चाहन्छु। र विशेष गरी यो शहीदको कार्यक्रममा आज एक दिन मात्र हामीले शहीदलाई श्रद्धाञ्जली दिएर हुँदैन। हो, अघि कविताहरूमा पनि निकै क्रान्तिकारी, निकै व्यङ्ग्य पनि देखियो हाम्रो छोरी मान्तीको कवितामा पनि अनि हाम्रा भाइ देवराजको कवितामा पनि। हो, सत्य कुरै हो, सत्य कुरै हो। तर के गर्नु, यो विधिको विधान चाहिँ यस्तो ठाउँमा छौँ हामी, संसारभरि नै राजनीति बिना यो संसार बाँच्दैन, राजनीति हुनैपर्छ र राजनीतिमा एउटै मात्रै पनि हुँदैन, फेरि मोनोपोली हुन्छ, यसर्थ विपक्षी पनि हुनुपर्छ। र यस्तैमै तरै पनि हाम्रो सिद्धान्त नमिलेर केही नमिल्ला, तरै पनि after all we are all Gorkha, हामी गोर्खा दाजुभाइ हौँ, एउटै खुन बहेको छ, एउटै पूर्वजका सन्तान हौँ भन्ने भावना हामी सम्पूर्णमा हुनुपर्छ, सबैमा हुनुपर्छ। सिद्धान्तको लागि हामी भन्छौँ एकअर्कालाई, तर व्यक्तिगत रूपमा हामी कहिले पनि आपसमा शत्रुता हामीले सोच्न हुँदैन, शत्रुता मनभित्र ल्याउनु हुँदैन। जहिले पनि थिङ्क पोजिटिभ, जहिले पनि अलवेज बी पोजिटिभ भनिन्छ भगवान्ले पनि। सकारात्मक सोच, सकारात्मक विचार, सकारात्मक कर्म लिएर हामी अघि बढ्नुपर्छ, तब नै हाम्रो समाज अघि बढेर जान्छ। र ती वीर वीराङ्गना, ती शहीदहरूले जुन चाहिँ त्याग र बलिदान गरे, जसको फलस्वरूप आज हामी, हुन त हिजो पनि कारगिलको शहीद दिवस थियो, हाम्रा धेरै सन्तानहरूले, हाम्रो गोर्खे सन्तानहरूले देशको निम्ति, देश बचाउनको निम्ति कारगिलमा युद्ध गरेर आफ्नो प्राण आहुति दिए। अनि देशको स्वाधीनता सङ्ग्राम धेरै धेरैले हाम्रा गोर्खे सन्तानले आफ्नो त्याग र बलिदान दिएर हामीलाई स्वाधीन। आजको यो प्राङ्गणमा हामी जुन प्रकारले अहिले स्वायत्त शासनमा हामी छौँ, स्वायत्त शासनमा डिजेसी 1986को आन्दोलनले डिजेसी हामीलाई ल्याइदियो भने 2007देखि 17, 2007को आन्दोलनले जिटिए ल्याए। आफ्टर जे नै ल्याए पनि हाम्रो शहीदहरूले त्याग र बलिदान दिएको कारणले गर्दा आज हामी यो स्वायत्त शासनमा तपाईँ र हामी आफैले चलाउने सरकारमा हामी बाँचेका छौँ। जसको फलस्वरूप, ती शहीदहरूको फलस्वरूप नै आज हाम्रो आर्थिक अवस्था पहिलाको हेरिकन धेरै राम्रो भएर गएको छ। दार्जिलिङको आर्थिक अवस्था धेरै राम्रो भएर गएको छ। हामीले यो बाटोमा पिडब्लुडीमा काम गर्नेहरू, कन्ट्र्याक्टरहरू सम्पूर्ण हामी त्यति बेला हामी सानसानो हुँदा मधेसतिरका दाजुभाइहरू मात्र हामी देख्थे। तर आज जब पनि हाम्रो वीर वीराङ्गना हाम्रो शहीदहरूले जब आफ्नो त्याग दिएर हामीले एउटा स्वायत्त शासन हासिल गरेपछि हाम्रै दाजुभाइहरूले आज कन्ट्र्याक्टर काम गर्न पाएको छ। हाम्रै दाजुभाइले धेरै धेरै नोकरी पाउन सकेको छ। र जसले गर्दा हामी सानोमा मलाई याद आउँछ, यो बाटोमा भटभटे कुद्दाखेरि कहिलेकाहीँ भटभटे कुद्दा खेल्दैछौँ भने दौडिँदै गएर त्यो सडकमा पी भटभटे आयो भन्दै कुदेर हेर्न आउँथ्यौँ। ट्वाँ परेर भटभटे एउटा दुइटा धनी धनी मान्छेले मात्रै कुदाउँथे बाइकहरू, धनी धनीले मात्रै। त्यति बेला हामी भटभटे भन्थ्यौँ है बाइकलाई, है आवाज पनि ठुलो, हामी कुद्दै आउँथ्यौँ। एउटा नयाँ किसिमको गाडी देख्यौँ भने कहिलेकाहीँ आयो भने ट्वाँ परेर हेरेको हेरेकै गर्थ्यौँ। तर आज हाम्रो समाजमा घर घरमा स्कुटी, बाइक, गाडी किन्न सक्षम भएका छन् हाम्रा दाजुभाइ दिदीबहिनीहरू। यो पनि एउटा ती वीर वीराङ्गना शहीदहरूले त्याग दिएको कारणले गर्दा आज हामीले एउटा स्वायत्त शासन पाएर हाम्रै दाजुभाइहरूले कन्ट्र्याक्टर कामहरू गर्न पाएको छ। हाम्रै दाजुभाइ दिदीबहिनीहरूले धेरै धेरै नोकरी पाउन सकेको छ। कतिले सरकारी पाए त कतिले कन्टिन्जेन्सी कन्ट्र्याक्चुअलमा भए पनि पाएको छ। त्यो कुरालाई हामीले भुल्नु हुँदैन। र शहीदको नाम लिँदा यहाँ हामीले अघि प्राय प्राय तिनजना हाम्रो ललित सरले पनि हाम्रो यहीँ नजिकको नाम लिए र त्यसमा हामीलाई मुखस्त याद छ। मलाई भन्न मन लाग्यो आजको दिनमा ती परिवारहरूलाई त्यो दिनको मलाई झझल्को आउँछ। 86मा जो वीर वीराङ्गना भए हाम्रा निमा जोजो, एकछिन है, हाम्रो निमा जोजो जसलाई म जोजो दाजु भन्थेँ, मेरो मितिरो साइनोले आफ्नो नै पर्थ्यो। दाजुले 86मा प्राण गुमाए, अघि नै ललित सरले भनिहाल्नुभयो र उनले।